सम्पूर्णलाई स्वागत छ के फर क्रान्ति अनलाइन टेलिभिजनमा। हामीले सदा चाहिँ तपाईहरुको माझमा आज पनि एक महत्त्वपूर्ण व्यक्तिलाई लिएर राजनैतिक विषयमा विभिन्न कुराकानी गर्नको निमित्त तपाईहरुको माझमा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय प्रचार प्रसार सचिव। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ श्यामजी तपाईँलाई आजको हाम्रो कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
विशेष त आजको मेरो प्रश्न तपाईँमा के छ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको तपाईँ प्रचार प्रसार सचिव भएर काम गरिराख्दाखेरि यो मंगोल नेसनल अर्गनाइजेसनको स्थापनाको विषयमा थोरै बताइदिनुहोस् न हाम्रो अडियन्सलाई।
मंगोल नेसनल अर्गनाइजेसनको स्थापना किन भयो, किन गर्नु पर्यो भन्ने विषय नै रोमाञ्चक छ। विशेष गरी मंगोल नेसनल अर्गनाइजेसन स्थापना हुनुभन्दा अगाडिदेखि नै नेपालमा धेरैवटा राजनीतिक दलहरू थिए, जस्तो नेपाली काङ्ग्रेस हैन, एमाले लगायतका पार्टीहरू थिए, अन्य सानातिना पार्टीहरू पनि थिए हैन, नेकपा एमाले, नेकपा माले हैन लगायतका पार्टीहरू थिए। तर पनि ती राजनीतिक दलहरू हुँदाहुँदै पनि मंगोल नेसनल अर्गनाइजेसनको स्थापना चाहिँ किन गर्नु पर्यो त हैन? आखिर त्यही राजनीतिक पार्टीहरूमा हामी सहभागी हुँदाखेरि त्यही राजनीतिक पार्टीहरूको सदस्यता लिएर हामी सङ्घर्षको मैदानमा अगाडि बढ्दाखेरि पनि त हुन्थ्यो होला नि त। तर किन एमएनए को चाहिँ स्थापना गर्नु पर्यो त भन्दाखेरि ती राजनीतिक दलहरू भनेको चाहिँ बाहुन छेत्रीको नेतृत्वमा बाहुन छेत्रीहरूलाई अधिकार सम्पन्न बनाउने, यो देशको शासक बनाउने, यो देशको शासन सत्तामा पुर्याउनको निमित्त मात्रै खुलिएको रहेछ हैन।
भनिसकेपछि तपाईँले भन्न खोज्नु भएको जस्तै नेपाली काङ्ग्रेस भनौँ अथवा विभिन्न यावत अहिले आएका माओवादी अथवा एमाले भनौँ त यी विभिन्न कम्युनिस्ट सिद्धान्तबाट चाहिँ जन्मिएका राजनीतिक दलहरू कम्युनिस्ट विचारधारा भन्दा पनि बाहुन छेत्रीको चाहिँ एउटा भालीमुहाली गर्ने एउटा माध्यम मात्र भन्न खोज्नु भएको तपाईँले?
नेपाली काङ्ग्रेसकै उदाहरण दिँदाखेरि पनि गणेशमान सिंह श्रेष्ठको ठुलो योगदान छ भन्ने एउटा इतिहास छ नेपाली काङ्ग्रेसमा। तर नेपाली काङ्ग्रेसको नेपालमा धेरैवटा सरकारहरू बन्यो, धेरै पटक सरकार बन्यो नि त। तर बाहुन र छेत्रीदेखि बाहेक अन्य त कोही पनि प्रधानमन्त्री बनेको त इतिहास छैन, नेपाली काङ्ग्रेसले बनाएको इतिहास छैन।
त्यो त तपाईँहरूले भन्नुभएको तपाईँहरूको भाषामा चाहिँ जुन मङ्गोल समुदाय अथवा मूलवासी समुदाय आफै चाहिँ सक्षम नभएर अथवा चाहिँ यो क्षेत्रमा चाहिँ अगाडि नआएर चाहिँ नबनेको होइन र?
सक्षम केलाई भन्ने भन्ने विषय रह्यो फेरि। अब बाहुन छेत्री नै सक्षम हो भनेर हामीले मान्ने हो भने सक्षम नेतृत्वले त फेरि देशलाई त हैन विकासको चरम सीमामा पुर्याउनु पर्यो नि त। तब हामीले सक्षम भनेर हामीले मान्न सकिन्छ हैन। त देश त दिनानुदिन गरिब बन्दै गइरहेको छ, जनता त दिनानुदिन गरिब बन्दै गइरहेको छ हैन, रोजीरोटीको लागि विदेशतिर पलायन हुन बाध्य छ हैन। हामी सडकमा हिँड्दाखेरि धुलो र हिलो खाएर हिँड्नुपर्ने परिस्थिति छ भनेपछि आजसम्म यो देशलाई शासन गर्ने, यो देशको शासन सञ्चालन गर्ने शासकहरू योग्य छ भन्ने कुरा त कहीँबाट पनि प्रमाणित हुँदैन नि त हैन। हामी जबकि लोड सेडिङ अन्त्य हुँदाखेरि नै हामी चाहिँ तपाईँको सारा कुरा प्राप्त भएको जसरी चाहिँ हामी खुसी हुन्छौँ, गर्व मान्छौँ। जबकि छिमेकी देश भारतको पन्जाबमा दिल्लीमा 300 युनिटसम्म बिजुली निशुल्क गरिरहेछ, जबकि हाम्रै देशबाट किनेर लगेको, हाम्रै देशमा उत्पादन भएको बिजुली लगेर हैन त्यहाँको जनतालाई उसले निशुल्क वितरण गरिरहेछ भने हामी जलस्रोतको दोस्रो धनी देश बनिरहेछौँ विश्वमै, फेरि पनि हामी लोड सेडिङ अन्त्य भएकोमा हामी खुसी छौँ। त्यस्तो अवस्थामा छौँ भनिसके पछाडि हाम्रो देशको नेताहरू, लिडरहरू सही छ, सक्षम छ भन्ने कुरा चाहिँ कहीँबाट पनि पुष्टि हुँदैन।
तपाईँले भन्नुभयो जस्तै नेपालको अहिलेसम्मको जे जति पनि प्रधानमन्त्रीहरू बने, जे जति पनि सरकारहरू बने, ती सरकारहरू त अहिलेसम्म असफल नै साबित भइसकेका छन्, तर पनि उनीहरू नै हालिमाली गरिराखेका छन्। तपाईँहरूले उठाउनु भएको जुन माग मुद्दा यहाँका मूलवासीहरूलाई, यहाँका मङ्गोलहरू चाहिँ यो देशको मालिक बन्नुपर्छ भनिराख्दाखेरि हिजोको दिनदेखि स्थापना कालदेखि भोलिको दिनसम्म चाहिँ सत्ता प्राप्तिको लागि चाहिँ अहिले तपाईँहरूको चाहिँ रणनीतिहरू के कस्तो अगाडि बढाइराख्नु भएको छ त?
यतिखेर पनि हामी मंगोल नेसनल अर्गनाइजेसनको दर्शन र सिद्धान्त नै नेपाली जनतालाई, विशेष गरी बृहत नेपाली जनतालाई अर्थात् 80% मूलवासी मङ्गोलहरूलाई बुझाउने, उहाँहरूको कानसम्म, उहाँहरूको मस्तिष्कसम्म पुर्याउने चाहिँ हामीले जमर्को गरिरहेका छौँ हैन। किनकि यो परिस्थिति आएको, किनकि एक समयमा त नेपालमा स्कुलहरू पढ्नु हैन नै प्रतिबन्ध थियो, स्कुल खोल्नु नै प्रतिबन्ध थियो हैन। त्यस पछाडि एक समय त के कुरा गर्ने, तपाईँको माओवादीकै यो सशस्त्र द्वन्द्वकालमा पनि अब हाम्रो मूलवासी मङ्गोल समुदायको स्कुले ठिटाहरूलाई चाहिँ जबरजस्ती अब युद्धमा होमाउने कामहरू गरियो, गाउँ गाउँ कुना कन्दराको स्कुलहरू बन्द गर्ने कामहरू गरियो। त्यो त तपाईँलाई थाहा छ होला होइन, या थाहा नहुन पनि सक्छ। गाउँठाउँमा कुना कन्दरामा पहाडी भेगतिर हाम्रो मूलवासी मङ्गोलहरू जहाँ शिक्षा आर्जन गर्थे ती अधिकांश स्कुलहरू बन्द गरिएका, जो चाहिँ बोर्डिङ स्कुलहरू चाहिँ स्थापना गरिएका थिए विभिन्न नाममा होइन।
हजुर, त्यो त तपाईँको एउटा 10 वर्ष जनयुद्धको लागि चाहिँ अब एउटा क्रान्ति देशमा लोकतन्त्र ल्याउनको लागि माओवादीले चालेको अथवा प्रचण्डको चाहिँ एउटा ग्रान्ड डिजाइनमा चाहिँ भएको एउटा कदम अथवा एउटा क्रान्तिको चाहिँ एउटा पाटो होइन र त्यो
जे होस्, प्रचण्डलाई जनताले यस कारणले साथ दियो कि प्रचण्डबाट धोका हुन्छ, प्रचण्डले सही गन्तव्य दिन सक्दैन होइन, प्रचण्डको नाराहरू झुटा हो भन्ने कुरा त थाहा नभएर नि त साथ दियो होइन। अन्यथा
भन्न खोज्नुभयो तपाईँले प्रचण्डले गरेको 10 वर्ष जनयुद्ध र 17,000 जुन शहीदहरू भए ती सबै बलिदानहरू भनेको ती एउटा भ्रम मात्र थियो। प्रचण्डको एउटा ग्रान्ड डिजाइन, एउटा जुन जनतालाई चाहिँ भ्रम छर्ने एउटा चाहिँ ग्रान्ड डिजाइन मात्र थियो भन्न खोज्नुभयो तपाईँले।
होइन, अब मङ्गोल नेसनल अर्गनाइजेसनमा बृहत नेपाली जनताहरू एकजुट हुने क्रम त जारी थियो नि त होइन। एकजुट हुने क्रम जारी भइसकेपछि अब मङ्गोल नेसनल अर्गनाइजेसनमा बृहत नेपाली जनताहरू एकोहोरिन्छ, त्यो भइसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्तामा आउँछ भनेर शासकहरूलाई त्यो डर पसिसके पछाडि उसले बृहत नेपाली जनताहरूको ध्यानलाई चाहिँ तपाईँको विभिन्न नाराहरू, झुटा नाराहरू दिएर माओवादीतिर चाहिँ तपाईँको डाइभर्ट गर्ने काम गर्यो नि त होइन। त उसको पनि पछिल्लो समयमा आएर के भयो त भन्दा नेपालमा लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ भन्ने कुरा त ल्यायो, तर वास्तविकतामा त्यो काम त उसले गरेन नि त। पछिल्लो समयमा के भन्न थाल्यो त भन्दाखेरि यो धर्मनिरपेक्षता भन्ने कुरा हाम्रो एजेन्डा थिएन, कहाँबाट आयो आयो होइन,
यो चाहिँ विदेशीको चल्किलो हो भनेर भनिरहेको छ।
आदि इत्यादि कुराहरू आए। यतिसम्म कि तपाईँको साँच्ची नै माओवादी या कङ्ग्रेस या एमाले नेपालमा धर्मनिरपेक्षता चाहन्थ्यो भने यो हिन्दूहरूको माता भनेको गाईलाई राष्ट्रिय जनावरको रूपमा कायम राख्ने थिएन क्या। यो त हिजो राजतन्त्रको शासनकालमै रहेको राष्ट्रिय जनावर हो नि त होइन। त लोकतन्त्र आइसकेपछि त परिवर्तन हुनु पर्थ्यो नि त होइन। जस्तो कि यो अराष्ट्रिय झन्डा होइन, जो भारतमा प्रयोग भएको झन्डा जुन छ नेपालमा राष्ट्रिय बनाइएको छ, त्यो पनि हिजो ठिक छ, हिजो राजतन्त्र हुँदाखेरि उनीहरूले आफ्नो खुसी मनोमानी ढङ्गले होइन, जनताको इच्छा चाहना विपरीत होइन राष्ट्रिय झन्डा बनायो होला, तर कमसेकम गणतन्त्रवादी हुँ भन्ने, धर्मनिरपेक्षवादी हुँ भन्ने होइन माओवादी सरकारमा आएपछि त त्यसलाई त परिवर्तन गर्नु पर्थ्यो नि त होइन, तर त्यसलाई त कायम राखिएको छ। भन्नुको मतलब त्यहाँबाट के प्रश्न हुन्छ भन्दाखेरि उसको नाराहरू त बोक्रे नारा रहेछ भन्ने कुरा त प्रश्न भयो नि त होइन।
त्यो कुरा त प्रमाणित कति हुन्छ भन्दा उनीहरू अब चुनाव जिते लगतै अथवा उनीहरूले चाहेका कुरा पुरा हुने बित्तिकै चाहिँ दक्षिणकालीमा अथवा मनोकामना गएर कालो बोका काटी जलाउनु पनि छ। तपाईँहरूले भन्नुभएको कुराहरू
त्यति मात्रै होइन, तपाईँको यहाँ प्रचण्डले एकचोटि के भन्यो भने पशुपतिको भट्ट जो भारतीय हुन्छ भनेर एकचोटि हटाउँछु भनेर पनि निकै नाराहरू दियो क्या, तर त्यो पनि हटाउनु सकेन होइन। नेपाललाई त स्विजरल्यान्ड बनाउँछु भन्यो होइन, फेरि बनाउनु सकेन। भनेपछि उसको नाराहरू चाहिँ फुस्रा नारा रहेछ भन्ने कुरा त प्रश्न भयो नि त होइन। स्विजरल्यान्ड बनाउँछु भनिसकेपछि स्विजरल्यान्ड बनाउँछु भनेको भन्नुको मतलब त स्विजरल्यान्ड बनाउँछु भन्ने बित्तिकै हेर्दा त्यस्तो भन्ने मात्रै हुँदैन क्या। त्यहाँको जनताले जो अधिकार पाएको छ, जुन स्वतन्त्रता पाएको छ, जो रोजगारी पाएको छ, जो हक अधिकार, जो अस्तित्व उनीहरूको सुनिश्चित भएको छ होइन, जहाँ विभेदको अन्त्य भएको छ, हो त्यो हुनुपर्छ भन्ने हो नि त। स्विजरल्यान्ड भनेको त नक्सा मात्रै सेम भएर हुँदैन क्या, व्यवस्था होइन, त्यहाँको चाहिँ परिपाटी, जनतामा हुने समानता सबै कुरा एकजुट हुनु पऱ्यो नि त।
प्रचण्डले चाहिँ नेपाललाई स्विजरल्यान्ड बनाउँछु भने तपाईँहरू चाहिँ भोलि सत्तामा पुग्यो भने नेपाललाई चाहिँ कुन देश बनाउने?
अब कतिपयले भन्छ क्या, कतिपयले के भन्छ भने जसले जुन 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 देशहरू अहिले विकसित भएको छ होइन, जुन जुन देशहरू चाहिँ आज संसारमै एउटा गन्न लायक बनेको छ नि, त्यो देशको शासकहरूले आफ्नो देश बनाउँदै गर्दाखेरि कुनै पनि देशसँग कम्पेयर गरेर म यस्तो बनाउँछु भनेन अरे कि होइन।
एउटा तपाईँहरूको एउटा देशलाई चाहिँ अगाडि लाने एउटा अरू कुनै देशबाट चाहिँ लिने एउटा सिस्टम अथवा एउटा चाहिँ उनीहरूको जस्तै मार्गदर्शन केही एउटा त होला नि त। जस्तै चाइनाको जस्तो बनाउन चाहनुहुन्छ कि अथवा इन्डियाको जस्तो बनाउन चाहनुहुन्छ कि अथवा युएसको जस्तो बनाउन चाहनुहुन्छ कि कुन सिस्टम ल्याउन चाहनुहुन्छ भन्न खोजेको?
सिस्टम व्यवस्था भन्ने बित्तिकै व्यवस्था अर्कै कुरा भयो, विकास अर्कै कुरा भयो। व्यवस्था त अब मङ्गोल नेसनल अर्गनाइजेसन लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकारप्रति कटिबद्ध छ होइन। त्यो यो यो देशमा छ भन्न पनि मिलेन, यो यो देशमा छैन भन्नु पनि मिलेन होइन। तर विकास भन्ने कुरो चाहिँ पहिलो नम्बरमा कुनै पनि देशको बृहत जनता चाहिँ विकसित भएर आउनु पर्यो।
होइन। बृहत जनता चाहिँ राजनीतिक रूपले पनि ऊ विकसित हुनु पर्यो पहिलो नम्बरमा, होइन? ऊ चेतनाको हिसाबले पनि विकसित हुनु पर्यो र अन्य आर्थिक, राजनीतिक, धार्मिक सबै कुराले विकसित हुनु पर्यो पहिलो नम्बरमा बृहत जनता क्या। जस्तो नेपालमा 20% हिन्दू आर्यहरू छन्, खस आर्यहरू 20% छन्।
अहिले त फेरि तथ्याङ्कले त 81% भन्छ।
तथ्याङ्कले देखायो, त्यसमा अब अरूहरूलाई पनि समेटेको होला होइन, जो चाहिँ खस आर्यदेखि बाहेक समुदायलाई पनि खस आर्यको सूचीमा राखेर सूचीकृत गरेको होला, त्यसलाई भोलि हटाउन सकिएला या
यो अहिले आएको जुन नेपालको जुन तथ्याङ्क छ त्यो तथ्याङ्क नै गलत हो भनिसकेपछि
भोलि त्यो तथ्याङ्क तलमाथि हुन सक्छ होइन। तर हाम्रो हिसाबले 20% नेपालमा खस आर्यहरू छन् होइन। 20% खस आर्यहरूमध्ये लगभग 18% खस आर्य त विकसित छ क्या, आर्थिक हिसाबले, राजनीतिक हिसाबले, धार्मिक हिसाबले, शैक्षिक हिसाबले, सबै कुराले 20% खस आर्यमध्ये 18% जति त विकसित छ।
चेतना स्तरमा नै अरूभन्दा माथि नै
तर यता 80% जो बृहत नेपाली जनता हो त्यसको त 78% त अविकसित छ। भनिसकेपछि कुनै पनि मुलुकको 78% भूभाग अविकसित हुनु भनेको चाहिँ त्यो त अविकसित हुनु हो क्या होइन। कतिपयले भन्छ अमेरिकामा पनि 5% जनता चाहिँ गरिब छ होइन, गरिबीको रेखा मुनि छ भन्छ क्या विश्लेषकहरू। अहिले त्यो छैन, तर हिजोको समयमा त्यो थियो भन्छ। तर पनि अमेरिका चाहिँ विकसित नै देखिन्थ्यो भन्छ नि त। किन भन्दा 95% चाहिँ विकसित भयो।
त विकसित।
त नेपाल चाहिँ किन अविकसित भयो त भन्दाखेरि माइनोरिटी खस आर्य चाहिँ विकसित भयो, मेजोरिटीमा रहेको मूलवासी मगरहरू अविकसित भयो भने चाहिँ धेरै ठुलो भूभाग चाहिँ अविकसित भएको कारणले गर्दाखेरि नेपाल चाहिँ अविकसित देखिएको हो क्या होइन। त्यस कारणले गर्दाखेरि बृहत नेपाली जनता विकसित भइसके पछाडि नेपाल विकसित देखिने हो क्या होइन। यो कुरा चाहिँ हजुर,
अब जुन तपाईँले भन्नुभयो जस्तै बहुसङ्ख्यक जनतालाई चाहिँ विकसित बनाउनको निमित्त चाहिँ जुन अहिलेको जुन सरकारबाट चाहिँ के असम्भव नै हो कि तपाईँहरू नै आउनै पर्ने हो, विकल्प तपाईँहरू नै हो त?
यो पहिलो नम्बरमा तपाईँलाई म के स्पष्ट गराउन चाहन्छु भने नेपालको जो बृहत जनता छ त्यो अविकसित भएको होइन, त्यो चाहिँ बनाइएको हो नि त होइन। जस्तो उदाहरण रूपमा नेपालमा बेरोजगारी त चरम सीमामा छ, तर बेरोजगारी चाहिँ यो चाहिँ प्राकृतिक होइन, यो चाहिँ कृत्रिम हो होइन, बनाइएको, सिर्जना गरिएको।
त्यो त हो।
अरू देशमा रोजगारी सिर्जना गरिन्छ, हाम्रो देशमा बेरोजगारी सिर्जना गरिन्छ।
नेपालमा यो अहिले भइरहेको जुन अवस्था छ यो चाहिँ टोटल्ली मान्छेले जुन अहिलेका देशका शासकहरूले चाहेर नै सिर्जना गरिएको चाहिँ यो वातावरण हो नेपालको।
एकदम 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 नेपालको बेरोजगारी कृत्रिम हो, प्राकृतिक होइन होइन। नेपालमा धेरै उद्योग धन्दा कल कारखानाहरू थिए क्या।
यसको कारण चाहिँ के हुनसक्छ जुन अहिले बेरोजगारी सिर्जना गर्ने
म भन्दैछु, यही तलतिर जोरपाटी तपाईँलाई थाहा छ नि त, जोरपाटी आसपासमा धेरै गलैँचा उद्योगहरू थियो क्या। तपाईँहरू सानै हुनुहुन्थ्यो होला, तपाईँलाई थाहा छैन होला, तर मेरो उमेर समूहदेखि माथिल्लो उमेर समूहको सबैलाई थाहा छ क्या। यो जोरपाटीको आसपासमा धेरै यो गलैँचा उद्योगहरू थियो र नेपालको अधिकांश महिला पुरुषको विवाह त्यही गलैँचा उद्योगमै रोजगारी क्रममा चिनजान भएर बिहे हुन्थ्यो क्या। यो सुन्दा अचम्म लाग्छ होला है होइन। कहाँको महिला कहाँको पुरुष काम गर्ने सिलसिलामा हजारौँ मान्छेले काम गर्थ्यो नि त त्यहाँ त होइन। तर त्यो गलैँचा क्रमिक रूपमा बन्द भयो, बन्द भयो, बन्द गराइयो। गोर्खाको गोरखकाली टायर तपाईँलाई थाहा छ होइन, त्यो अहिले बन्द अवस्थामा छ। भिरकुटी कागज कारखाना बन्द छ। ट्रली बस खिया लागेर डुट्टो, यो बन्द भएको होइन, बन्द गराइएको। किन बन्द गराइयो त भन्दाखेरि यहाँको जनतालाई लखेट्नु छ नि त। रोजगारी पाएन थोडी नै जान्छ अर्काको देशमा, जाँदैन। अहिले साउदी, कतार, मलेसियाको कुरा छोडिदिउँ, अमेरिका, जापान, क्यानाडा, अस्ट्रेलिया पनि मान्छे रहरले गएको होइन क्या होइन। साउदी, कतार, मलेसियाभन्दा अलिक बढी पैसा कमाइन्छ भन्ने हिसाबले गएको। त्यहाँ जानेहरू के खुसी छन् त? छैन। उनीहरू के को लागि गइरहेछ त भन्दाखेरि त्यहाँ पैसा कमाउने र यहाँनिर चाहिँ एउटा सेक्योर लाइफ बिताउने भन्ने हिसाबले गइरहेछ होइन। त यहाँको शासकलाई चाहिँ फेरि यो हिजो आज मात्रै होइन है, हिजो पहिलो र दोस्रो विश्वयुद्धमा पनि हाम्रो पुर्खाहरूलाई बेच्ने काम, लखेट्ने काम गरेकै हो। त्यो किन काम गरिन्छ त भन्दाखेरि बृहत नेपाली जनता यहाँ बस्यो भने चाहिँ, यहाँ बस्ने अवस्था सिर्जना भयो भनेदेखि चाहिँ यहाँको शासकहरूलाई अप्ठ्यारो हुन्छ क्या शासन सञ्चालन गर्न। किनकि चित्त नबुझेको अवस्थामा, जनतामाथि जनताको अधिकार प्राप्त नभएको अवस्थामा, जनताको अधिकार प्रदान नगरेको अवस्थामा उनीहरूले आन्दोलन गर्न सक्छ, ठुल्ठुलो चाहिँ नारा जुलुसहरू ल्याउन सक्छ, गर्न सक्छ, आन्दोलनहरू छेड्न सक्छ होइन। त्यो डरले गर्दाखेरि चाहिँ अब यहाँको जो आन्दोलन गर्न योग्य थिए, जो अधिकार माग्नको, अधिकार खोज्नको लागि योग्य थिए, त्यो युवा समूहलाई नै उनीहरू यहाँको शासकहरू लखेट्न चाहन्छ, बेच्न चाहन्छ।
युवाहरू
हो, त्यसैको परिणामस्वरूप चाहिँ नेपालमा बेरोजगारी चाहिँ सिर्जना गर्ने गरिन्छ।
तपाईँले भन्नुभएको नेपालमा बेरोजगार सिर्जना गराउँदै एक किसिमको मेन्टालिटी बनाएर बाहिर विदेश नै विकल्प हो भनेर सोच्नको लागि अथवा जानको लागि बाध्य वातावरण बनाइयो भन्नुभयो तपाईँले।
नेपालमा जस्तो ठिक छ, यदि यो देशको शासकहरूको चाहना नेपाली जनतालाई यहीँ राख्छु भन्ने भएको भए हाम्रो दाजुभाइहरू कोही बङ्गुर पालन गरिरहेछ, कोही कुखुरा पालन गरिरहेछ, कोही किवी खेती गरिरहेछ, कोही माछा पालन गरिरहेछ, कहीँ केहीमा सहुलत छ?
त्यो त छैन
छैन। बङ्गुरको चारो 3500 जति पुग्यो होला बङ्गुरको दाना, त्यो चाहिँ तपाईँको एउटा छुटमा किसानलाई चाहिँ एउटा राहतमा चाहिँ 1000 रुपियाँ बोरा पनि त दिन सक्छ नि त यदि सरकारले चाह्यो भने, होइन?
चाहेको खण्ड।
होइन, तपाईँको खेती किसानी गर्ने मान्छेहरूलाई होइन कमभन्दा कम तपाईँको 75% डिस्काउन्ट गरेर डिजेलहरू दिन सक्छ, पेट्रोलहरू दिन सक्छ, ट्र्याक्टरहरू दिन सक्छ, होइन, अन्य चाहिँ खेती किसानको चाहिँ उपकरणहरू दिन सक्छ निःशुल्क पनि। तर त्यो किन गर्दैन त भन्दाखेरि लखेट्न चाहन्छ क्या। यो परिस्थिति त अब तपाईँलाई थाहा छ होला, हाम्रो दाजुभाइहरू गरी खान्छु भन्दाखेरि बङ्गुर पालेर कुखुरा पालेर कति डुब्यो भन्ने कुरा त तपाईँलाई राम्रोसँगले थाहा छ होला नि त, होइन?
जस्तै कस्तो पनि एउटा कन्ट्रोभर्सी कस्तो पनि आउँछ भन्दाखेरि नेपालमा उत्पादन भएको चिजलाई चाहिँ बजार नदिने किनकि कमिसन खान नपाइने र इन्डियाबाट ल्याएको चिजहरूमा चाहिँ कमिसन खान पाइने भएर नेपालमा चाहिँ कस्तो खाले सिर्जना एउटा कन्ट्रोभर्सी भनौँ अथवा यो मान्छेले बनाएको भनौँ, जस्तै व्यापारी आफैले अथवा नेता जसले कमिसन खाइराखेको छ उसो आफैले चाहिँ ल्याएर चाहिँ गोलभेडा चाहिँ ट्रकका ट्रक चाहिँ खनाइदिने र सामाजिक सञ्जालमा व्यापक बनाएर भाइरल बनाएर चाहिँ गाउँ गाउँमा कुना कन्दारामा कृषि गर्छु भनेर बसेका चाहिँ जो गोलभेडा खेती तरकारी खेती गरेका कृषकहरूले चाहिँ बजारै पाउँदैन, मैले किन उत्पादन गर्नु, म सक्दिनँ, बरु विदेश जान्छु भन्ने मेन्टालिटी सिर्जना गर्नको लागि चाहिँ त्यस्तो खाले पनि एउटा चाहिँ साजिस रच अरे भन्ने कुरा चाहिँ सुनेको पनि थिएँ। तपाईँले अहिले भन्नुभयो जस्तै, तपाईँले अहिले भन्नुभयो जस्तै नेपाल चाहिँ बङ्गलादेश बन्न सक्ने सम्भावना कति छ? तपाईँले के बङ्गलादेश भन्नाले भर्खरै भएको बङ्गलादेशको घटनालाई हेरेर चाहिँ नेपाल बङ्गलादेशमा जस्तै नेपालमा चाहिँ त्यो घटना हुन सक्ने सम्भावना के कतिको छ?
नेपाल बङ्गलादेश बन्ने सम्भावना, नेपाल बङ्गलादेश बन्ने चान्सेस चाहिँ म न्यून देख्छु। किन न्यून देख्छु भन्दाखेरि मिडियामा जब बङ्गलादेशमा चाहिँ तपाईँ शेख हसिनाको जुन शासन व्यवस्थालाई जनताले चाहिँ एउटा आन्दोलनबाट उखाल्ने काम गर्यो नि त, अनि त्यस पछाडि त्यो दृश्यलाई छिमेकी देशमा त्यो दृश्य देखिसके पछाडि यहाँको केही साथीहरू पनि नेपाललाई बङ्गलादेश जस्तो बनाउँछु, नेपालमा बङ्गलादेश जस्तै क्रान्ति गर्छु भनेर धेरै साथीहरू मिडियामा उठेको कराएको हामीले देख्यौँ, होइन?
सिंहदरबार घेर्छु भन्ने कुराहरू पनि अहिले आन्दोलन अलि गरिरहेको पनि देख्छ।
तर त्यो कुरा किन त्यो त्यतिकै सेलाएर गयो त, होइन? सेलाएर जान्थेन होला नि त, होइन? त्यतिकै उग्र भएर अझै उक्लिँदै जानु पर्यो नि त। त्यसको प्रमुख कारण भनेको चाहिँ अब बाहुन छेत्रीप्रतिको विश्वास गुम्यो क्या, होइन? बाहुन छेत्रीले नेतृत्व गर्ने कुनै पनि आन्दोलनमा बृहत नेपाली जनता सामेल हुँदैन, मुख्य कारण त्यो, होइन? एकचोटि पृथ्वीनारायण शाहले पनि विशेष गरी गुरुङ र मगर समुदायलाई एक खल बनाएर निकै ठुलो आफ्नो साम्राज्य विस्तार गर्ने काम गर्यो नि त। पछि त धोका भयो, होइन? पछाडि बीपी कोइरालाले पनि, होइन, राणा शासनको बेला पनि ठुलै क्रान्ति भयो, तर त्यसलाई टोकाउने काम बाहुनहरूबाटै भयो। त्यो बेला 2007 सालमै नेपालमा लोकतन्त्र आउने थिएछ क्या, तर बाहुनहरूले धोका दिएछ नि त, होइन? त्यसपछि 46 सालमा पनि आन्दोलन भयो, 46 सालमा पनि क्रान्ति भयो। तर त्यो के को लागि भयो भन्दाखेरि त्यो बाहुनहरूको लागि मात्रै भयो क्या, होइन?
हजुर,
त्यो टोटल्ली बाहुनहरूको लागि। 7 सालको क्रान्ति छेत्री र बाहुनको लागि भयो, 46 सालको क्रान्ति टोटल्ली बाहुनहरूकै, त्यो पनि बाहुन र छेत्रीकै लागि भयो, एक किसिमको धोकै भयो। अनि 52 सालदेखिको यताको त्यो माओवादीको क्रान्ति त्यो चाहिँ पूर्ण रूपमा बाहुनकै लागि जस्तो देखियो, होइन? पहिल्यै बीपी कोइरालाले चाहिँ के भनेको रहेछ भन्दाखेरि अब म हतियार उठाउँछु भनेर रहेछ क्या,
बीपीले
अब म हतियार उठाउँछु भनेर रहेछ। तर हतियार किन उठाउन सकेन त भन्दाखेरि बृहत नेपाली जनता अर्थात् मूलवासी मङ्गोलहरू चाहिँ हतियार उठाउन तयार भएन।
त्यति बेला
अब त्यो बाहुनले मात्रै हतियार उठाएर त भएन
भएन, जनसङ्ख्या नै नपुग्ने
हो। अनि प्रचण्डले, तपाईँलाई थाहा छ होला नि, प्रचण्डले अब उसले एक किसिमको धोका दियो जनतालाई, होइन? जुन चाहिँ एउटा उद्देश्य प्राप्तिको लागि उसले जनतालाई त्यो युद्धमा होमाएको थियो त्यो त पुरा गर्न सकेन, होइन?
सकेन
जनतालाई चाहिँ जुन अधिकार सम्पन्न बनाउँछु, मुलुकलाई समृद्ध बनाउँछु भने त्यो त गर्न सकेन।
सकेन।
त्यस पछाडि आफू पनि अब जहिले तहिले शासन सत्तामा टिकिराख्ने स्थिति पनि आएन।
त्यो भइसकेपछि उसले के भन्यो त भन्दाखेरि अब म जङ्गल पस्छु भन्यो, धेरैचोटि भन्यो क्या होइन, अब म जङ्गल पस्छु भन्यो।
धेरैचोटि भनेको छ,
अब ऊ मात्रै जङ्गल पसेर भएन नि त होइन, बृहत नेपाली जनता अर्थात् मूलवासी बङ्गलहरू पनि त जनता त जङ्गलमा पस्नुको लागि तयार हुनु पऱ्यो नि त होइन।
एक्लैले त सम्भावना छैन।
हो भएको के त भन्दाखेरि अब बाहुन छेत्रीको कुरा मङ्गोलहरूले पत्याउन छोडेको। अहिले बङ्गलादेशको घटना पछाडि या केही बाहुन छेत्री साथीहरू मिडियामा अब बङ्गलादेश बनाउँछु भन्छ नि त, उसले बनाएर भएन नि त। हाम्रो दाजुभाइहरू जो बृहत नेपाली जनताहरू मूलवासी मङ्गोलहरू चाहिँ उसको नारामा हिँड्नको लागि तयार हुनु पर्यो।
त्योभन्दा अहिलेको आन्दोलनभन्दा त भगवती पाण्डेले चाहिँ गुरुङ के अरे तामाङ र मगर समुदायमा के शब्द बोल्दाखेरि त बरु बृहत एउटा ठुलो लोक समुदाय चाहिँ सडकमा उत्रिएको थियो नि त। त्यसको त अहिले त 10 भागको एक भाग पनि देखिँदैन।
त्यस्तो हुन्छ। अब मुख्य कारण जो बङ्गलादेशमा क्रान्ति भयो त्यस पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनले फेरि त्यही खालको स्टेप लिनु भने क्रान्ति हुन्छ, तर मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन र सिद्धान्तले त्यो दिँदैन।
तपाईँहरूले चाहनुभयो भने चाहिँ अहिले बङ्गलादेशको जस्तै अवस्था सिर्जना गरेर सत्ता पल्टाउन सक्नुहुन्छ?
मङ्गोल नेसनल अर्गनाइजेसनले गर्यो भने त्यो हुन्छ, तर हाम्रो दर्शन र सिद्धान्तले त्यो दिँदैन नि त।
किन?
अब हामी चाहन्छौँ कि तपाईँको ब्यालेटबाट जनताको एउटा जनताले नै हामीलाई मत जाहेर गरेर अबको शासन सत्तामा तिमीहरू हुनुपर्छ भनेर जनताले नै हामीलाई अधिकार दिएर मात्रै हामी शासन सत्तामा आउने हाम्रो दर्शन र सिद्धान्तको चाहिँ त्यो बाटो हो होइन। त्यो भएको कारणले गर्दाखेरि यतिखेर शासकहरूलाई पनि के डर भयो त भन्दाखेरि अब छिमेकी देश बङ्गलादेशमा त्यस्तो स्थिति भयो, अब एमएनएले त्यो स्टेप चाल्यो भने त फेरि बर्बाद हुने भयो, सबै त्यतातिर जाने भयो भनेर मिडियामा केही साथीहरूलाई चाहिँ उखाल्ने काम गरियो होइन, चाहिँ अब बङ्गलादेश जस्तो बनाउँछु भनेर भन्ने कामहरू गराइयो, तर उनीहरूको पछाडि चाहिँ जनता हिँड्नेवाला छैन।
हजुर,
तर अहिले एक किसिमको त सन्नाटा छ होइन, बङ्गलादेशमा भयो नेपालमा भएन होइन। केही व्यक्तिहरूले गर्छु क्रान्तिको सुरुवात गर्छु भनौँ तर पनि भएन। तर यसको परिणाम चाहिँ अब जनताले अब 2084 आउने जुन निर्वाचन हुन्छ नि त्यसमा चाहिँ आफ्नो मतबाट त्यो परिस्थितिको सिर्जना गर्छ क्या।
तपाईँहरूले मेरो अध्ययनले जहाँसम्म हुन्छ, तपाईँहरूले गत निर्वाचनमा समानुपातिक मततर्फ देशभरिबाट 64,000 मत ल्याउनु भएको थियो, यताउति 64,000 मत ल्याउनु भयो। भनिसकेपछि 84मा चाहिँ तपाईँहरू चाहिँ संसद भवनभित्र नै छिर्नुहुन्छ भनेर चाहिँ वर्तमान प्रेसिडेन्टज्यूले पनि चाहिँ बोलिसक्नु भएको कुरा हो। त्यहाँसम्म पुग्ने आधार चाहिँ के छ नि त?
पहिलो आधार भनेको खस आर्य समुदायले यो देश चलाएको 500 वर्ष पुग्न पुग भइसक्यो होइन।
हजुर,
गिरिजा 7-8 चोटि प्रधानमन्त्री भइसक्यो काङ्ग्रेसबाट, प्रचण्ड 3 चोटि भइसक्यो होला माओवादीबाट, केपी ओली 2-3 चोटि भइसक्यो एमालेबाट होइन, लगायतको बाबुराम भयो, जो माधव नेपाल बाहुन क्षेत्र त कति भयो होइन प्रधानमन्त्री।
बढी भयो हजुर, पुरै छोडिदिनुहोस्।
त्योबाट के स्पष्ट भयो त बाहुन पनि भयो, राजाको शासनमा छेत्री नै छेत्री प्रधानमन्त्री हुन्थ्यो फेरि होइन, पटक पटक एकचोटि मात्रै होइन नि त, सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द लगायतकाहरू होइन, तुलसी गिरी। के प्रश्न भन्दा अब बाहुन छेत्रीको विकल्प बाहुन छेत्री होइन भन्ने कुरा प्रष्ट भयो। एमालेको विकल्प कङ्ग्रेस, कङ्ग्रेसको विकल्प माओवादी भन्ने पनि प्रष्ट भयो, त्यो होइन भन्ने कुरा पनि प्रष्ट भयो होइन।
तर यिनीहरू सबैको विकल्प रासोपा हुन सक्छ,
त्यो पनि क्रस भयो होइन, त्यो साबित भएन नि त होइन।
त्यो पनि होइन। रासोपा पनि फेल भइसकेको हो र।
जस्तो उदाहरणको रूपमा म भन्दैछु, 7 सालको क्रान्तिपछि कङ्ग्रेस आयो, कङ्ग्रेसले पनि 17 सालसम्म शासन गर्यो।
हजुर,
17 सालमा जे होस् फेरि राजाले कु गर्यो, 10 वर्ष चलायो नि त, कुनै परिणाम आएन होइन। त्यस पछाडि पञ्चायती व्यवस्था ठिक होइन भन्यो, फेरि 46 सालमा क्रान्ति भयो, फेरि बाहुनहरू आयो, फेरि पनि कुनै परिवर्तन आएन। कङ्ग्रेस राणा शासनको अन्त्यपछि कङ्ग्रेस आयो, कङ्ग्रेसको अन्त्यपछि एमाले आयो, एमालेको अन्त्यपछि माओवादी आयो, माओवादी अहिले स्टिल छ, जे होस् आफ्नो सास चाहिँ अडाएर बसिरहेछ।
अब सकिँदैन
तर कुनैको विकल्प कुनै पनि होइन भन्ने कुरा त स्पष्ट भयो नि त होइन।
भयो।
कङ्ग्रेसको विकल्प एमाले होइन, एमालेको विकल्प माओवादी होइन, माओवादीको विकल्प रासोपा होइन भन्ने कुरा पुष्टि भयो। त्यति मात्रै होइन, बाहुन छेत्रीको विकल्प बाहुन छेत्री पनि होइन भन्ने कुरा स्पष्ट भयो। तर अब चाहिँ बाहुन छेत्रीको विकल्प मङ्गोल हो होइन, अथवा खस आर्यको विकल्पमा मङ्गोल समुदायको मान्छे हुनुपर्छ। र कङ्ग्रेस, एमाले, माओवादी, राजसभा लगायतका जुनसुकै पनि पार्टीहरू जो बाहुन छेत्रीले नेतृत्व गरेको छ त्यसको विकल्पमा मङ्गोल नेसनल अर्गनाइजेसन नै हो भन्ने कुरा अब नेपाली जनताले स्वीकार गर्छ। त्यो चाहिँ त्यो आत्मविश्वासको साथ अब नेपाली जनताहरू अगाडि बढ्छ क्या। किनकि बाहुन छेत्रीले शासन गरेको नेपालमा पुग्न पुग 500 वर्ष भयो, तर मुलुक त एक कदम पनि अगाडि गएको छैन नि त, होइन?
छैन।
अझ पछाडि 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 तपाईँको होइन धस्किँदै गइरहेछ नि त। त्यस कारणले गर्दाखेरि जो खस आर्य समुदायले र आजसम्म शासन सत्तामा पटक पटक पुगेका राजनीतिक दलहरूले जो गुमाएको विश्वास छ नि, त्यो नै मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्तामा हुने प्रमुख एउटा त्यो बाटो हो क्या। अरूले विश्वास गुमाएपछि फेरि म के आग्रह गर्न चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई एकचोटि शासन सत्तामा पुर्याउने हो क्या, अनि गरेन भने फेरि पुर्याइराख्न आवश्यक छैन भन्छु क्या म।
हजुर, त्यही त फेरि कतिपय चाहिँ अहिलेको लोक समुदायले चाहिँ तिमीहरू पनि भोलिको दिनमा शासन सत्तामा पुगिसकेपछि त्यही काङ्ग्रेस जस्तै, एमाले जस्तै, माओवादी जस्तै त हुने हो, सत्ताकै लागि लड्ने हो, परिवर्तन त गर्ने होइन भन्छन् कि। त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
पहिलो आधार खस आर्य समुदायको नेपाल चाहिँ मातृभूमि मात्रै हो, होइन? तर मूलवासी मङ्गोलको निमित्त यो देश मातृभूमि पनि हो, पितृभूमि पनि हो, होइन? कुनै पनि देश त्यो देशको मूलवासीहरू शासन सत्तामा नआइन्जेलसम्म बन्दैन। ब्रिटिस अङ्ग्रेजहरू इन्डियामा बसिन्जेलसम्म इन्डिया बनेन, होइन?
भने
ब्रिटिसहरू श्रीलङ्कामा भइन्जेलसम्म श्रीलङ्का बनेन, ब्रिटिसहरू बर्मामा भइन्जेलसम्म बर्मा बनेन, ब्रिटिसहरू दक्षिण अफ्रिकामा भइन्जेलसम्म दक्षिण अफ्रिका बनेन, होइन? कुनै पनि देशमा साम्राज्यवादी शासकहरू गएर त्यहाँनिर आफ्नो साम्राज्य विस्तार गरेको छ भने त्यो देश कसरी बन्छ? बन्दैन। नेपाल पनि भएको त्यही हो। नेपाल साम्राज्यवादी हिन्दू आर्य अर्थात् खस आर्य समुदायको हातमा रहन्जेलसम्म यो देश बन्दैन। किनकि साम्राज्यवादीहरू कुनै पनि देशमा जान्छ भने त्यो देश बनाउन जाँदैन, उनीहरू त्यो देशको जनतालाई शोषण गर्नको लागि, होइन, त्यो देशको स्रोत सम्पदामाथि शोषण गर्नको लागि मात्रै गएको हुन्छ, होइन? तर जब त्यो देशको मूलवासीहरू शासन सत्तामा आउँछ नि, तपाईँलाई थाहा छ दक्षिण अफ्रिकामा गोरा अङ्ग्रेजहरू शासन सत्तामा भइन्जेलसम्म, होइन, यति धेरै विभेद थियो कि कालाहरू बस्ने ठाउँ अर्कै हुन्थ्यो, गोराहरू बस्ने ठाउँ अर्कै हुन्थ्यो, कालाहरूले पढ्ने स्कुल अर्कै हुन्थ्यो, गोराहरूले पढ्ने स्कुल अर्कै हुन्थ्यो, गोराहरूले खाने अर्कै, कालाहरूले खाने अर्कै, सबै कुरामा विभेद। गाडीमा पनि कालाहरू बस्ने अर्कै, गोराहरू बस्ने अर्कै, होइन? यतिसम्म कि कालाहरू त पशु र किरा फट्याङ्ग्रा जस्तो थियो नि त, पशुको रूपमा उनीहरू बिक्री वितरण हुन्थे, होइन? उनीहरूलाई दाम्ला लगाएर चाहिँ साङ्ली लगाएर उनीहरूलाई बेचबिखन गर्ने गरिन्थ्यो र त्यो देश कहिले पनि बनेन नि त।
बेचबिखन
तर जब त्यहाँनिर एउटा महान नेता, होइन, नेल्सन मण्डेलाको उदय भयो, दक्षिण अफ्रिका अहिले कहाँ पुग्यो हेर्नुहोस् त, होइन? सन् 2010मा दक्षिण अफ्रिकाले विश्वकप खेलायो, होइन?
विश्वकप खेला
रोनाल्डो मेसी भनिएको त्यहाँ गएर खेल्यो, सकिराहरूले गएर त्यहाँ गीत गायो, अनि अहिले हलिउडको बलिउडको फिल्महरू दक्षिण अफ्रिकामा सुटिङ हुन्छ।
संसारको आँखा देखाएको थियो।
आज समृद्ध देश बनेको छ त्यो देश, किन भन्दा त्यही देशको जनता त्यो देशको शासन सत्तामा आयो। तर हाम्रो देश चाहिँ ठुल्ठुला नाराहरू चाहिँ सबैबाट आए, तर मुलुक कहिले बनेन। किन बनेन त भन्दाखेरि यो देशमा आजसम्म शासन गर्ने जो खस आर्य समुदायहरू छ उनीहरूलाई यो देशको अलिकति पनि माया छैन क्या। महामानव डाक्टर गोपाल गुरुङजीले एउटा पुस्तकमा लेख्नु भएको छ, Brahman Chhetri are more Indian than Indian भनेको छ कि, होइन? बाहुन छेत्री इन्डियनहरू भन्दा पनि बढी इन्डियन भारतीय सोचका हुन्छन् भनेको छ कि। यहाँको खस आर्य समुदायहरू तीर्थ कहाँ जान्छ? इन्डिया जान्छ होइन र?
हो,
उनीहरूलाई यो माउन्ट एभरेस्टको पानी पवित्र लाग्छ कि गङ्गाजल पवित्र लाग्छ भन्दा गङ्गाजल पवित्र लाग्छ, होइन? भनेपछि उनीहरूको यहाँ रहेछ कि अस्तित्व त्यहाँ रहेछ त, होइन? भनेपछि यस्ताले देशमा तपाईँको प्रधानमन्त्री हुँदा प्रचण्ड रामदेव जोगीको हातबाट टिका लगाइराखेको छ, कम्युनिस्ट फेरि होइन?
भारत नेपाल पनि भारत कम्युनिस्ट फेरि कम्युनिस्ट।
यस्ताहरूबाट देश बन्छ भन्दैन। यिनीहरूको उद्देश्य भनेको यो देशको जनतालाई ठग्ने, लुट्ने र धुत्ने भन्दा अनि मुलुकलाई कङ्गाल बनाउने भन्दा बढ्ता केही पनि छैन।